I thank God for this opportunity that He gave us one more time to get together,
म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले यस प्रकारको सुअवसर प्रदान गर्नुभयो, यस प्रकारले फेरि पनि एकजुट भएर यसरी भेट्नलाई,
so we could all come together and know the Lord through His Word.
ताकि हामी यसरी एकजुट भएर आउन सक्यौँ प्रभुको सहायताद्वारा।
Please kindly open with me in the book of Colossians,
तपाईँले कृपया कलसीको किताबमा मसँग खोल्नुहोला।
chapter 1.
एक अध्याय,
And for this elders meeting, the theme of this elders meeting is Colossians chapter 1 and verse 28.
कलसीको किताब एक अध्यायको 28 पद,
But we are going to read this middle, the last portion.
तर हामी अन्तिम खण्ड मात्रै पढ्नेवाला छौँ,
That we may present every man perfect in Jesus Christ.
ताकि प्रत्येक व्यक्तिलाई प्रभु येशू ख्रीष्टमा सिद्ध तुल्याउनका निम्ति हामी प्रार्थना गरौँ।
Let us pray. Loving Heavenly Father,
प्रेमी परमेश्वर पिता,
Lord, we thank you and praise you.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ, प्रशंसा गर्छौँ।
You are merciful and full of grace.
तपाईँ कृपामय परमेश्वर, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ।
Thank you for your compassions, they fail not.
तपाईँको कृपा र करुणाको लागि धन्यवाद, कहिले चुक्दैनन्।
Dear Lord, you express your desire that every man may be perfect in Jesus Christ.
प्यारो प्रभु, तपाईँको इच्छा छ यस्तो कि प्रत्येक व्यक्तिलाई प्रभु येशू मसीहमा सिद्ध तुल्याउने।
But you also have a warning in this verse
तर यो आज पदमा चेतावनी पनि हामी पाउँछौँ,
that you lost your first love.
ताकि हामीले त्यो पहिलो प्रेमलाई चुकाएका छौँ,
Lord, you want us to come to you.
ताकि तपाईँले हामीलाई चेतावनी दिनुहुन्छ, फेरि पनि हामी फर्केर आएको,
Come to me and take my yoke upon you,
अनि फर्केर आऊ, अनि फेरि मेरो जुवा तिमी माथि बोक,
because it is easily fit.
किनभने यो चाहिँ आज सजिलो प्रकारले बोक्न सकिन्छ,
You carry the burden with us.
किनभने यो भारी चाहिँ तपाईँले बोकिदिनुहुन्छ,
We bless you, dear Lord, for carrying the burden with us of this life.
अनि हाम्रो जीवनको नि तपाईँले जुवा चाहिँ बोकिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
Obedience speaks, dear Lord, high of your help.
हे परमेश्वर पिता, आज्ञाकारी हुनको लागि अब तपाईँको सहायता हामीलाई चाहिन्छ।
Help me
मलाई सहायता पुर्याउनुहोस्।
to speak the word today
आजको दिन तपाईँको वचन प्रसार गर्न मलाई सहायता पुर्याउनुहोस्।
with thanksgiving in Jesus' name.
धन्यवाद सहित प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमेन।
Verse 28.
आज 28 पद,
Him we preach, warning every man and teaching every man in all wisdom, that we may present every man perfect in Christ Jesus.
हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ।
The purpose of the gospel is to proclaim the Lord.
अझ सुसमाचारको उद्देश्य चाहिँ प्रभु येशू मसीहलाई घोषणा गर्नु हो।
The central message of the gospel is the person and the work of the Lord Jesus.
आज सन्देशको केन्द्र चाहिँ प्रभु येशू मसीह र उहाँको व्यक्तित्व हो।
Paul is telling Colossians that every man,
अनि पावलले आज कलसीको किताबमा चाहिँ प्रत्येक व्यक्ति भनेर जोडिदिएको छ।
it means calling people to repent and turn away from their sins.
आज पहिलो कुरा चाहिँ मान्छेलाई बोलाउन अनि सबैलाई पश्चाताप गरेर पापदेखि फर्किनको निम्ति।
The message of warning is necessary due to the prevalence spread of false teaching.
आज विशेष गरेर यो आज सन्देश चाहिँ विशेष गरेर जोड किन दिएको थियो भने चाहिँ झुठा शिक्षादेखि मान्छेहरू आज निस्केर आउन् अथवा त्यसदेखि उम्किउन् भन्ने उद्देश्यले।
Even though Paul was not with the Colossians,
यद्यपि आज कलसी मण्डलीसँग पावल सँगसँगै थिएनन्,
he was in the prison,
आज यद्यपि उनी जेलमा थिए,
but he carries the burden about the heresies and false doctrine.
आज जुन प्रकारको झुटा शिक्षा गइरहेको थियो त्यो कुरालाई आज फ्याँक्नको निम्ति उनकोमा चाहिँ बोझ थियो।
And this is the rebuttal against the Gnostics.
आज यो प्रकारको झुटो शिक्षाको विरुद्धमा चाहिँ अब यसलाई चाहिँ यसरी बताइएको छ।
Those who never believed that Christ came into the flesh.
आज जस कसैले प्रभु येशू मसीह शरीरमा आउनु भएको हो भनेर विश्वास गर्दैनन्,
He was only a spirit.
आज आत्मा मात्रै हो भन्छन्।
But Paul wanted to guide people to understand the truth of the Word of God.
तर मान्छे जातिलाई, विश्वासीलाई चाहिँ परमेश्वरको सच्चाइमा पावलले डोर्याउन चाहेका थिए।
His desire is to presenting every man perfect in Christ Jesus.
अझ उनको इच्छा चाहिँ प्रत्येक व्यक्तिलाई प्रभु येशू मसीहमा सिद्ध भएको चाहना थियो।
This is the ultimate goal of your and my ministry,
आज मसीह जीवनमा हामी हाम्रो तपाईँ व्यक्तिगत जीवनको पनि प्रत्येकको लक्ष्य चाहिँ त्यही हुनुपर्छ।
to grow people spiritually and become mature in the faith.
अनि आज त्यो सेवकाईमा चाहिँ प्रत्येक व्यक्तिलाई आज विश्वासमा प्रौढ भएको अनि यस प्रकारले बढेको इच्छा।
See, in verse 28, the first three verses, Him we preach.
आज 28 पदमा त्यहाँ हामी पाउँछौँ, उहाँमा हामी यो कुरा प्रचार गर्छौँ।
Paul already told us in Colossians that he preached the Christ crucified.
आज पावलले कलसीको मण्डलीलाई अघिबाटै प्रभु अनि क्रुसमा टाँगिएको प्रभुको बारेमा प्रचार गरिसकेका थिए।
The expression, Him we preach, is important.
आज उहाँलाई प्रचार गर्छौँ भन्ने अंश चाहिँ एकदमै प्रमुख छ।
See, in verse 27, it tells us, Him speaks about the Lord Jesus Christ.
अझ उहाँ भन्ने कुरा चाहिँ 27 पदमा प्रभु येशू मसीहको बारेमा बताइएको हो।
There we read, to them God will make known what are the riches of glory of this mystery among the Gentiles, which is in Christ, which is Christ in you, the hope of glory.
उनीहरूकहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो।
It was always God's desire to dwell with the man.
अझ परमेश्वरको इच्छा चाहिँ जहिले मान्छे भित्र मान्छेसँग बस्ने हो।
The mystery Paul talked about in verse 27 is that the Lord Jesus is willingly to dwell within you,
अझ 27 पदमा लेखेको रहस्य चाहिँ यो बताउन चाहेका थिए पावलले कि प्रभु चाहिँ तिमीहरूको जीवनसँग तिमीहरूभित्र बस्न चाहनुहुन्छ भन्ने,
particularly those who were Gentiles.
विशेष गरेर जो चाहिँ अन्य जातिहरू हुन्।
The Gentiles heard Christ in you, the hope of glory.
हे अन्य जाति हो, तिमीहरूको हृदयभित्र प्रभु बस्नुहुन्छ, यो चाहिँ रहस्य हो।
Because today we are looking, it is God's desire to make every man perfect.
किनभने आज हामी हेर्दैछौँ प्रत्येक व्यक्तिलाई प्रभु येशू मसीहमा सिद्ध बनाएको परमेश्वरको इच्छा हो।
In chapter 2, verse 9 and 10, for in him dwells all the fullness of Godhead bodily,
किनभने 9 पदमा किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ,
and you are complete in him who is the head of all principalities and power.
अनि र उहाँमा नै तिमीहरू पूर्ण छौ, सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ।
So this verse 9 tells us that something dwelt in the Lord Jesus when he became a man.
जब प्रभु येशू मसीह यो संसारमा आउनुभयो त्यति बेला प्रभु येशू मसीहभित्र चाहिँ केही विशेष कुरो बास गर्थ्यो,
He tells us the Godhead.
अनि त्यो चाहिँ परमेश्वरको शिरत्व हो।
Godhead means the nature of God.
अझ परमेश्वरको शिरत्व र परिपूर्णता भनेको चाहिँ परमेश्वरको स्वभाव हो।
In him dwell all the fullness of Godhead.
अनि परमेश्वरको परिपूर्णता चाहिँ प्रभु येशू मसीहमा बास गर्थ्यो।
When the Lord Jesus became a man, eternally the nature of God dwells in him.
जब परमेश्वर प्रभु येशू मसीह यो संसारमा आउनुभयो, अनन्त कालका परमेश्वरको चरित्र र महिमा चाहिँ प्रभु येशू मसीहमा बास थियो।
See Colossians chapter 1 and verse 15.
आज कलसीको किताब 1:15 पदमा
He is the image of invisible God and the firstborn over all creation.
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ।
The Lord is the image of God.
आज प्रभु येशू मसीह चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
He was completely knew God who God is.
आज
He completely knew God who God is.
प्रभु येशू मसीहले चाहिँ परमेश्वर को हुनुहुन्छ सम्पूर्ण रीतिले जान्नुहुन्थ्यो।
He was not the copy.
आज उहाँ चाहिँ आज प्रतिलिपि चाहिँ होइन, आज परमेश्वर स्वयं उहाँ हुनुहुन्थ्यो।
He was God himself. The Word became flesh and dwelt among us.
आज वचन चाहिँ साँच्चीकै देह भएर हामीहरूको मध्येमा बास गर्यो।
And we beheld his glory as the only begotten of the Father, full of grace and truth.
अनि हामीले परमेश्वरको एकलौता पुत्र प्रभु येशू मसीहमा चाहिँ उहाँको सम्पूर्ण महिमा, सत्यता र अनुग्रहले बास गरेको देख्यौँ।
Paul is telling us that when the Word became flesh, he is the firstborn over all the creation.
अनि पावलले यो कुरा बताउँदाखेरि चाहिँ प्रभु येशू मसीह संसारमा जन्मिनु भयो, सारा सृष्टिको सृष्टिकर्ता जेठो चाहिँ उहाँभित्र भएर जन्मिनु भयो भनेको।
Firstborn over all the creation does not mean that he was created first,
आज पहिलो जन्म भनेको चाहिँ प्रभु येशू मसीह पहिला सृष्टिमा सबैभन्दा पहिला जन्मिनु भएको भनेको होइन।
because he was before time and space.
आज उहाँ चाहिँ समय र स्थलदेखि पहिला हुनुहुन्थ्यो।
John tells us in him was life, and the life was the light of men.
अनि आज यूहन्नाले भनेका छन् उहाँमा जीवन थियो अनि त्यो जीवन चाहिँ उहाँको ज्योतिमा थियो।
When the Lord say the firstborn, he is speaking about the rank of the Lord or the power or the authority or the preeminence of the Lord.
आज पहिलो जन्मेको भन्ने कुराले चाहिँ सबैभन्दा प्रथम परमेश्वर स्वयं नै भनेको,
He is the preeminence of God. This is what in verse 18 tells us. And he is the head of the body, the church, who is beginning, the firstborn from the dead, that in all things he may be have preeminence.
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट ब्युँतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्।
So when we look at this word, firstborn in Greek, that is prototokos.
अझ त्यो पहिलो जन्मेको अथवा सृष्टिको जेठो भनेको चाहिँ ग्रिक भाषामा टोटोकस भनेको।
Yeah, firstborn, even Solomon was the 10th son of King David, yet in Psalm 89 he is called my firstborn.
यद्यपि सोलोमन चाहिँ दशौं छोरा थिए, तर पनि आज भजनमा चाहिँ हामी देख्छौँ मेरो पहिलो जन्मेको भनेर।
Prototokos means that the one who is above everything or before creation.
आज टोटोकस भनेको चाहिँ सृष्टिभन्दा अगाडि सबैभन्दा पहिला भनेको।
See, that is for we believe the sufficiency in the person of the Lord Jesus.
त्यसकारण प्रभु येशू मसीहमा भएको पर्याप्तपनामा चाहिँ हामी यसरी विश्वास गर्छौँ।
Our relationship with the Lord is to be known God through the Lord Jesus,
आज हामीहरूको सम्बन्ध परमेश्वरमा चाहिँ प्रभु येशू मसीहद्वारा जो हामीले प्राप्त गरेका छौँ,
through His fullness,
आज प्रभु येशू मसीहमा भएको पूर्णताको कारणले गर्दा,
because all the fullness of God had dwelt in Him bodily.
किनभने शारीरिक प्रकारले सबै प्रकारको परमेश्वरको परिपूर्णता चाहिँ प्रभु येशू मसीहमा बास गर्छ।
All the fullness. You see the word fullness in verse 9.
अझ 9 पदमा सबै प्रकारको परिपूर्णता भनेको छ।
There is the word we already read, the perfect in verse 28, and the word complete are the same word.
अझ तपाईँले 28 पदमा यसरी सिद्ध भन्ने शब्द पाउनुभयो अनि 2 अध्यायको 9 पदमा चाहिँ परिपूर्ण भन्ने कुरा पाउनुहुन्छ।
This fullness, which mean something to be filled.
अझ यो जुन चाहिँ पूर्णता छ त्यो चाहिँ हामीमा भरिनु पर्ने कुराहरू हो।
That means the totality of the divine power, His character, the glory of God resided in the Lord.
त्यस कारण परमेश्वरको जुन चाहिँ परिपूर्णता छ, परमेश्वरत्व छ, त्यो चाहिँ जो प्रभु येशू मसीहमा बास गर्थ्यो।
Because it is God's desire to make us perfect. So let us go to the Gospel of Matthew.
आज हामी परमेश्वरले यस्तै हामीलाई सिद्ध बनाउन चाहेको कारणले गर्दा अब यो कुरा बुझ्नको लागि मत्तीको किताबमा सुसमाचारमा हामी जान्छौँ।
Gospel of Matthew chapter 17 and verse 2, and he was transfigured before them, his face shone like the sun, and his clothes became as white as the light.
मत्तीको किताब 17 अध्यायको 2 पद र उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो र उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए।
The sufficiency of the Lord.
यो चाहिँ प्रभु येशू मसीहको पर्याप्तपना।
See, he says that he was transfigured.
अनि यहाँ लेखिएको छ उहाँको चाहिँ रूप परिवर्तन भयो।
This transfigured does not mean that the radiant upon the Lord Jesus was reflected from outside.
अझ प्रभु येशू मसीहमा भएको यो प्रकारको परिवर्तन चाहिँ प्रभु येशू मसीहकोमा जुन चाहिँ चमक आयो त्यो चाहिँ बाहिरबाट आएर ठोकिएको होइन।
See, in the book of Hebrew, chapter 1, verse 3, we are told that he is the brightness of his glory,
किनभने हिब्रूको किताब 1 अध्यायको 3 पदमा चाहिँ महिमाको चमक भनेर उहाँलाई यसरी उपमा दिएको छ।
which means the Shekinah glory of God.
त्यसको मतलब चाहिँ परमेश्वरको सकिना अथवा त्यो महिमा हो।
So when the Lord Jesus, he was transfigured on the transfigured mountain, the glory reflected within.
त्यस कारण प्रभु येशू मसीह जुन चाहिँ रूपान्तरको डाँडामा रूपान्तर हुनुभयो, परिवर्तन हुनुभयो, उहाँभित्रको महिमा बाहिर चम्केर निस्केको थियो।
This process is called metamorphosis.
अझ यो प्रकारको प्रक्रियालाई चाहिँ जियोग्राफीमा चाहिँ मेटामोर्फिस भन्छ,
Yeah, because he always had the divine nature.
किनभने उहाँकोमा चाहिँ जहिले पनि त्यो स्वर्गीय स्वभाव छ।
See, in Gospel of John, when John speaks about the divinity of the Lord, and he says, in him was life, and the life was the light of men.
अनि आज यूहन्ना बप्तिस्मा दिनेले यसो भनेको छ, प्रभु येशू मसीहमा जीवन थियो अनि त्यो जीवन चाहिँ उहाँको ज्योतिमा थियो।
He was not talking about life that is bios, which we have a physical life.
आज त्यो जीवन कुरा गरिएको होइन जो हाम्रो अहिले यस्तो जीवन छ त्यो भनेको होइन।
He was talking about something eternal, Zoe, spiritual life,
आज त्यो जीवन भनेको चाहिँ अनन्तको त्यो जीवन भनेको,
because he is God.
किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ।
To be complete is in Christ is incomprehensible.
आज प्रभु येशू मसीहमा परिपूर्णता अथवा पूर्णता भनेको चाहिँ आज ठिम्याउनै नसक्ने, पुग्नै नसक्ने कुरा हो।
Yeah, it is impossible to understand this concept.
आज यो विचारधारालाई नै बुझ्न नै एकदमै गाह्रो गम्भीर कुरा हो।
It is beyond our intelligence.
आज हामीहरूको समझ र क्षमतादेखि पनि बाहिरको कुरा हो।
It is only a mystery that the Holy Spirit dwell in us and He revealed to us.
यो चाहिँ एउटा यस्तो खालको रहस्य हो। यो चाहिँ पवित्र आत्मा जो हामीभित्र बास गर्नुहुन्छ उहाँले मात्रै यो कुरा आज बताउन सक्नुहुन्छ।
Only the Holy Spirit reveals such mystery into our life.
आज पवित्र आत्माले मात्रै हाम्रो जीवनमा यो प्रकारको रहस्यलाई बताउन सक्नुहुन्छ।
See, this is His doing.
आज यो उहाँको गराइ हो, काम हो।
In verse 9, He is the fullness of Godhead.
आज कलसीको किताब 2 अध्यायको 9 पदमा चाहिँ उहाँ चाहिँ आज परमेश्वरत्वको चाहिँ पूर्णता हुनुहुन्छ।
And verse 10, He is complete. We are complete in Him.
अनि 10 पदमा चाहिँ उहाँमा हामी पूर्ण छौँ भन्दैछ।
That is the word plero,
आज यो कुरा चाहिँ आज यस्तो हो।
to fill up or to make full.
आज त्यसको मतलब चाहिँ हामीलाई भर्नु अथवा पूर्ण हुनु।
Plero is the same word which has been used in the book of Ephesians chapter 5
अनि त्यो आज प्लेरो भन्ने शब्द चाहिँ एफिसीको पत्री 5 अध्यायमा प्रयोग गरिएको शब्द हो।
and verse 18, and do not be drunk with wine in which is dissipation, but being filled with the Spirit.
अनि दाखमद्यले नमात जसमा चरित्र हत्या हुन्छ, चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो।
To be filled with the Spirit is the present tense.
आज आत्माले भरिनु कुरा चाहिँ वर्तमान आज कालमा लेखिएको छ।
It is not one-time event.
अझ एक खेप हुने कुरा होइन यो।
It is a repeated experience.
अझ यो चाहिँ लगातार भइबस्ने अनुभव हो।
It is good to be empty,
अझ हामी चाहिँ रित्तो हुनु चाहिँ राम्रो कुरा हो,
so the Lord can make us perfect in Him, filled us.
ताकि प्रभुले हामीलाई उहाँमा सिद्ध बनाउन चाहनुहुन्छ, ताकि भरेर।
It means filling is not one time, but repeatedly the Lord, when He uses for His purpose to fill us.
यो आत्माले भरिने भन्ने कुरा चाहिँ अझ एकखेप हुने होइन, तर घरिघरि हुने हो। उहाँको प्रयोगको निम्ति उहाँले यसरी भर्नुहुन्छ।
It is ongoing process and it is imperative.
अझ यो चाहिँ आज भइरहने प्रक्रिया हो अनि एकदम हुँदै नहुने हो।
See, plero means to be controlled.
आज प्लेरो भनेको चाहिँ आज नियन्त्रण गर्नु,
Control under the Holy Spirit.
आज पवित्र आत्माको अधीनमा आएर नियन्त्रणमा आउनु।
Without the obedience to the Spirit of God, we cannot please God.
आज पवित्र आत्माको हामी आज्ञाकारी नभइकन चाहिँ परमेश्वरलाई कहिले खुसी तुल्याउन सक्दैनौँ।
Now, when we read in verse 10 that we are complete in Christ,
जब हामी कलसीको किताब 2 अध्यायको 10 पदमा जब उहाँमा नै तिमीहरू पूर्ण छौ भन्ने कुरा पढ्छौँ,
which means spiritual wholeness,
आज आत्मिक यो चाहिँ परिपूर्णता,
fulfillment in Christ,
आज प्रभु येशू मसीहमा पूर्णता।
when the desires of the Lord Jesus become our desire,
जब प्रभु येशू मसीहको इच्छा चाहिँ हाम्रो इच्छा हुन्छ,
that is how, we delighted in the Lord.
त्यसकारण त प्रभु येशू मसीहमा हामी रमाउँछौँ।
That is what the nature of the Lord was, that I delighted in your word, O Lord, because your word is in my heart.
त्यसकारण त प्रभु येशू मसीहको चरित्र पनि त्यस्तै थियो, हे प्रभु म तपाईँको वचनमा रमाउँछु किन तपाईँको वचन मेरो हृदयभित्र बास गर्छ।
We find perfection through the relationship with the Lord Jesus.
त्यसो प्रभु येशू मसीहमा भएको सम्बन्धबाट चाहिँ हामी सिद्धतामा जान सक्छौँ।
We have the fullness of forgiveness when we are filled,
जब हामी भरिन्छौँ, हामीलाई क्षमाको पनि पूर्णता हामीलाई थाहा हुन्छ।
and the Lord clothes us with His righteousness.
अनि प्रभुले हामीलाई उहाँको धार्मिकताको वस्त्रले ओढाइदिनुहुन्छ
See, the verse tells us, since all of God dwells in Him,
अनि भन्छ, सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ।
so believers don't need anything else beside Jesus Christ for spiritual life.
त्यो आत्मिक जीवनको लागि विश्वासीलाई प्रभु येशू मसीह छोडेर अरू कुनै कुराको पनि आवश्यक पर्दैन।
See, according to Peter, let us go to the book of Peter. He tells us further, 2 Peter
आज दोस्रो पत्रसको किताबमा पत्रसले यसो भन्छन्, 1 अध्याय
chapter 1 and verse 4.
अझ 4 पद,
By which we have given us exceedingly great and precious promises, that through these you may be partaker of divine nature, having escaped the corruption that is in the world through lust.
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाहरूद्वारा भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदार हौ।
So to taking part in the divine nature does not mean that we become gods,
आज परमेश्वरको आज स्वभावलाई लिनु भनेको चाहिँ परमेश्वर हुनु भनेको चाहिँ होइन,
but we receive the Spirit of Holy God within us.
तर परमेश्वरको पवित्र आत्मालाई हामीभित्र हामी लिन्छौँ।
That is how we start thinking otherwise.
त्यस कारणले गर्दा आज हामी अर्को प्रकारले सोच्न थाल्छौँ।
See, Psalm 34, the psalmist says, if you want to live a longer life, don't sin.
आज भजनको किताब 34 अध्यायले भन्छ, लामो बाँच्न चाहन्छ भनेदेखि चाहिँ पाप नगर भन्छ।
Psalm 34,
भजनको किताब 34 अध्याय,
I could not, it's not coming on to me.
हजुर मलाई यो झट्टै याद भएन।
Psalm 34,
भजनको किताब 34 अध्याय
verse 11, come you children, listen to me, I will teach you the fear of the Lord.
11, हे छोराछोरीहरू आऊ मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउनेछु।
Who is the man who desires life and loves many days that he may see good?
12 पद, त्यो मानिस को हो जसले जीवनको चाहना गर्दछ र भलाइ देखौँ भनी दीर्घायु मन पराउँछ।
My point is, we take the part, divine nature of Christ.
अझ मेरो बुँदा चाहिँ के हो भनेदेखि चाहिँ हामी प्रभु येशू मसीहको स्वर्गीय स्वभावलाई हामी लिन्छौँ।
See, the psalmist is telling us, if we wanted to listen and learn the fear of the Lord.
हामी यद्यपि परमेश्वरको कुरा सुन्न चाह्यौँ र परमेश्वरको भयलाई लिन चाह्यौँ भने
The fear of the Lord does not come to us naturally as sin come to us naturally.
आज पाप चाहिँ सजिलो प्रकारले आउँछ, तर परमेश्वरको भय भन्ने कुरा चाहिँ त्यति सजिलो प्रकारले आउँदैन।
But as we walk with the Lord, we learn to fear the Lord.
तर जब प्रभु येशू मसीहसँग हिँड्न थाल्छौँ, उहाँको डर मान्न सिक्छौँ हामी।
As we spend more time in the Word of God and prayer.
जब हामी प्रभुको वचनमा धेरै समय अनि प्रार्थनामा धेरै समय बिताउँछौँ।
The book of Hebrews,
हिब्रूको किताबमा
chapter 13 and verse 21.
13 अध्याय अझ 21 पद,
Make you complete in every good work to do his will, working in you what is well-pleasing in his sight, through Jesus Christ, to whom be glory forever and ever. Amen.
तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्नका निम्ति सिद्ध पारेका हौँ र उहाँको दृष्टिमा जे अति मनपर्दो छ सो येशू ख्रीष्टद्वारा तिमीहरूमा गरेका हौँ। उहाँलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन।
See, the writer of Hebrew says that in verse 21, make you complete in every good work.
त्यहाँ 21 पदमा चाहिँ लेख्ने लेखकले भनेका छन् उहाँको दृष्टिमा सिद्ध पारेका हुन्।
This complete is not full. This complete is to restore, to bend something broken or equip something.
यो सिद्ध पार्ने कुरा चाहिँ केही टुटेको फुटेको कुरालाई पुनर्स्थापन गर्ने अथवा त्यसलाई आज मर्मत गर्ने कुरा गरेको होइन यो।
The writer of Hebrew began his prayer in verse 20, Now may the God of peace, who brought up our Lord Jesus from the dead, the great shepherd of the sheep, through the blood of the everlasting covenant.
आज यो कुरा भन्नुभन्दा अगाडि हिब्रू लेख्ने लेखकले चाहिँ अब शान्तिका परमेश्वरले जसले भेडाहरूका महान गोठाला हाम्रा प्रभु येशू ख्रीष्ट अनन्त बाचाको रगतद्वारा मरेकाहरूबाट बौराउनु भयो भनिकन 20 पदमा सुरु गरे,
To be complete, he desired every believer might be equipped with every good work to do God's will.
ताकि उहाँको इच्छा पुरा गर्नको लागि चाहिँ उहाँको सबै उहाँले मन पराउनु भएको असल असल काम गर्नका निम्ति।
So, because having the good work here in Hebrew,
आज त्यो असल काम चाहिँ हिब्रूको किताबमा के हो?
what is well pleasing in the sight of the Lord.
आज परमेश्वरको दृष्टिमा उहाँलाई खुसी पार्ने कुरा चाहिँ के हो?
He does this through Jesus Christ.
आज उहाँले प्रभु येशू मसीह मार्फत भएर त्यो काम गर्नुहुन्छ।
See, Paul in verse 28, he used the word every man.
आज पावलले आज त्यसरी प्रत्येक व्यक्ति भनिकन भने,
Three times he says, we preach warning every man, teaching every man, And presenting every man perfect in Christ Jesus.
आज कलसीको किताब 1:28 पदमा तीनचोटि उहाँले भनेका छन्, हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनको निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै भनेर तीनचोटि दोहोऱ्याए।
He was not only talking about the Jews, but every man, the Gentiles.
आज उहाँले यहुदीहरूलाई मात्रै भनेको होइन, तर अन्य जातिहरूलाई पनि भनेको,
That the Gentile can take part in the redemptive work, plan of God.
ताकि अन्य जातिहरूले पनि त्यो परमेश्वरले प्रबन्ध गरेको छुटकाराको आज अंश ग्रहण गर्न सकुन् भनेर।
That really makes us perfect in Christ when we receive the Lord Jesus.
त्यसले प्रभु येशू मसीहलाई जब हामी ग्रहण गर्छौँ तब हामीलाई सिद्धतातर्फ लान्छ।
See, please, Philippians 1.
आज फिलिपीको किताब 1 अध्याय,
Philippians 1 and verse 6.
फिलिपीको किताब 1 अध्यायको 6 पद।
Being confident of this very thing, that he who has begun a good work in you will complete until the day of Jesus Christ.
र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।
So that means God is not done with you.
तर परमेश्वरले गरिसक्नु भएको छैन त्यसको मतलब।
See, his desire is to bring you into the center of his eternal purpose.
परमेश्वरले अनन्त कालमा राख्नुभएको योजनाको केन्द्रमा तपाईँलाई ल्याउन चाहनुहुँदैछ।
So what is our responsibility?
र तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो?
Our responsibility is just like Samuel when the Lord called him and he said, Lord, your servant here with interest to obey you.
हजुर, जसरी हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ जिम्मेवारी भन्दा चाहिँ, जसरी सामुएलले भने, हे परमेश्वर म सुन्दैछु जस्तो तपाईँले बोलाउनु हुँदैछ भनिकन।
To stand before God with ready heart to obey him.
हजुर, परमेश्वरको अगाडि उभिनुको लागि, ताकि एकदमै हृदय तत्पर हृदय लिएर आज्ञा पालन गर्नको लागि।
God alone knows what you will become in him.
हजुर, परमेश्वरलाई मात्रै थाहा छ प्रभु येशू मसीहमा हामी चाहिँ के हुन्छौँ भनेर।
See, Paul talked about good work.
अझ पावलले असल कामको बारेमा चर्चा गरे।
Good work speaks about our salvation.
अझ असल काम चाहिँ हाम्रो मुक्ति भन्दैछ त्यहाँ।
It is a spiritual growth in our life,
अझ हामीहरूको जीवनमा आत्मिक उन्नति हुनु हो यो।
coming closer to the Lord Jesus.
अझ प्रभु येशू मसीहको नजिक जाने कुरा।
See, God initiated this good work in us
र परमेश्वरले यो असल काम चाहिँ हाम्रो जीवनमा सुरु गर्नुभयो।
to be completed through the Lord.
अझ प्रभु येशू मसीहद्वारा हाम्रो जीवनमा त्यो पूर्णता पुरा गर्नको लागि।
That could be the sanctification of our life.
हजुर, त्यो चाहिँ हामीहरूको जीवनको पवित्रीकरण भनौँ।
See, Second Timothy
हजुर, दोस्रो तिमोथीको किताब, दोस्रो तिमोथी
chapter 3
3 अध्याय
and verse 17.
हजुर 17 पद।
That the man of God may be complete,
ताकि परमेश्वरको जन अथवा हरेक जन चाहिँ परमेश्वरमा चाहिँ सिद्ध होस्, सुसज्जित भई सिद्ध होस्,
thoroughly equipped for every good work.
पूर्ण रूपले सबै असल कामको निम्ति सुसज्जित होस्।
See, every word of God will be accomplished in our life based upon our obedience.
आज प्रत्येक परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा तब लागू हुन्छ, हाम्रो आज्ञाकारितामाथि निर्भर गर्छ।
This is the only place where this term is used in the New Testament.
आज नयाँ करारमा यो अंश चाहिँ यस प्रकारले पहिलोचोटि प्रयोग गरिएको।
See, chapter 6, 1 Timothy,
पहिला तिमोथीको किताब 6 अध्याय,
chapter 6
6 अध्याय
and verse 11.
अझ 11 पद।
But you, O man of God, flee these things and purify righteousness, godliness, faith, love, patience, and gentleness.
पहिला तिमोथी 6 अध्यायको 11, तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग।
Yeah, fight a good fight of faith, lay hold on eternal life, to which you were also called to have confessed good confession in the presence of many witnesses.
12, विश्वासको असल लडाईँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र सधैँ धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ।
Further, he says, I urge you in the sight of God who gives life to all things, and before Jesus Christ, who witnessed the good confession before Pontius Pilate.
अझ 13 पदमा, सबै थोक जिउँदो पार्नुहुने परमेश्वर र पन्तियस पिलातसका सम्मुख असल अङ्गीकारको गवाही दिनुहुने ख्रीष्ट येशूका सामु म तिमीलाई यो आज्ञा दिन्छु।
So to be perfect, what we need to do?
अझ सिद्ध हुनको लागि तपाईँलाई मैले के गर्नुपर्छ त?
See, in verse 11, he tells us, Flee from temptations.
अझ 11 पदमा सबै परीक्षादेखि भाग।
John tells us, flee from the idols.
अझ यूहन्नाले भन्छन् पहिलो यूहन्ना किताबमा मूर्तिहरूदेखि भाग।
See, his character, the man of God character should reveal the righteousness of God.
अझ परमेश्वरको जनले चाहिँ परमेश्वरको धार्मिकतालाई आफ्नो जीवनद्वारा देखाउनु पर्ने हुन्छ।
Then he, in verse 12, he encourages him to fight a good fight.
त्यस कारण 12 पदमा चाहिँ हामीलाई उत्साह दिँदैछन् कि तिमी विश्वासको असल लडाइँ लड भनिकन।
This fight is the fight of faith.
अझ यो लडाइँ चाहिँ विश्वासको लडाइँ हो।
It is a spiritual conflict with the kingdom of darkness.
अझ अन्धकारको शक्तिसँग चाहिँ यो चाहिँ आज आत्मिक लडाइँ हो।
Paul is saying to Timothy to get a grip on eternal life and hold on to a good confession.
अझ पावलले तिमोथीलाई भनिरहेका छन्, तिमीले यो अनन्त जीवनलाई चाहिँ पक्रिराख, जुन कुरा अङ्गीकार गरेको छौ त्यसलाई थामेर राख।
In verse 13, he emphasizes on the faithfulness of his faithfulness.
अझ 13 पदमा चाहिँ विश्वासयोग्यताको साथ भन्ने कुरालाई चाहिँ अझ जोड दिइरहेका छन्।
Now, why Christ desired that we to be complete in him? Because according to Matthew chapter 5, verse 48,
अझ मत्तीको किताब 5 अध्यायको 48 पद अनुसार चाहिँ किन परमेश्वरले चाहिँ प्रभु येशू मसीहमा हामीलाई सिद्ध भएको चाहनुहुन्छ?
the Lord said, be perfect because your heavenly Father is perfect.
किनभने त्यहाँ लेखिएको छ तिमीहरू सिद्ध हो, किनभने परमेश्वर पिता सिद्ध हुनुहुन्छ।
According to Psalm 19, verse 7 says, the word of God is perfect, converting the soul.
अझ भजनको किताब 19 अध्यायको 7 पदमा लेखेको छ परमेश्वरको व्यवस्था सिद्ध छ आत्मालाई परिवर्तन गर्ने।
Psalm 18, verse 30 says, the way of the Lord is perfect.
किनभने भजनको किताब 18 अध्यायको 30 पदमा लेखेको छ परमेश्वरका बाटाहरू सिद्ध छन्।
So everything we see this monumental truth about Christ, that he is complete within,
अझ यो सबै कुरालाई हामी देख्छौँ कि कसरी सिर्जना हुँदै हुँदै अग्लिएको प्रभु येशू मसीहमा भित्र भएको सबै सच्चाइ
completely perfect without flaw.
अझ सम्पूर्ण रीतिले सिद्ध, कुनै प्रकारको त्रुटि बिना।
God, perfection, God is perfect in his way.
अझ परमेश्वर उहाँको बाटाहरूमा मार्गमा सिद्ध हुनुहुन्छ।
His works are perfect.
अझ उहाँको व्यवस्था अथवा वचन सिद्ध छ,
See, therefore the Lord, warn us to live a life that glorifies him.
ताकि उहाँले हामीलाई यस्तो जीवन जिएको इच्छा गर्नुहुन्छ जसले गर्दा चाहिँ उहाँलाई महिमा पुगोस्।
Let us pray.
हामी प्रार्थना गर्छौँ।
Yeah, time is up.
समय सकियो।
Yeah. Loving Heavenly Father, Lord, thank you so much for Colossians 1:28,
प्रेमी परमेश्वर पिता, धन्यवाद छ कलसीको किताब 2 अध्याय 1 अध्यायको 28 पदको लागि,
where you warn every man to be perfect in Jesus Christ.
जहाँ तपाईँले प्रभु येशू मसीहमा सबै व्यक्तिलाई सिद्ध भएको चाहना गर्नुहुन्छ।
And Lord, then you have revealed many glorious truth about yourself in your word,
अनि परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले कस्ता महिमित सत्य कुराहरू तपाईँले प्रभु येशू मसीह मार्फत यसरी झल्काउनु भयो, देखाउनु भयो।
that all the authority of heaven and earth is given unto you.
सबै स्वर्ग अनि पृथ्वी तलको अधिकार चाहिँ प्रभु येशू मसीहलाई दिएको छ।
In him dwell all the fullness of Godhead bodily,
अझ प्रभु येशू मसीहमा परमेश्वरको शिरोत्व चाहिँ सबै प्रकारले परिपूर्ण छ,
that you were before all creation.
ताकि तपाईँ सृष्टिभन्दा सबैभन्दा पहिला हुनुहुन्थ्यो।
To keeping these truths before us, you want us to have good work in Christ.
अझ तपाईँले यो सच्चाइ चाहिँ हाम्रो जीवनमा ल्याउनका निम्ति चाहिँ प्रभु येशू मसीहमा त्यो असल काम गर्नुभयो।
It only be accomplished through obedience and fellowship with the Lord.
अझ यो कुरो चाहिँ तब मात्रै सक्षम हुन्छ जब हामी आज्ञाकारिताको साथमा प्रभु येशू मसीहको साथमा सङ्गति गर्न आउँछौँ।
Lord, help us to walk in this Christian life,
हे परमेश्वर, तपाईँले हामीलाई यो मसीह जीवनमा हिँड्नको लागि सहायता पुर्याउनुहोस्, ताकि तपाईँलाई महिमा दिन सकौँ, महिमा दिन सकौँ।
to give you glory, honor, with thanksgiving in Jesus.
अझ धन्यवाद सहित प्रभु येशू मसीहको नाममा माग्दछौँ।
Amen.